बितेको दुई दिनमा देशले दुई कलाकार गुमाएको छ। अघिल्लो दिन अर्थात् शनिबार कलाकार दीपक छेत्रीको निधन भएको थियो भने भोलिपल्ट आइतबार अर्का कलाकार एवं चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराईको पनि निधन भएको छ। भनिन्छ मृत्यु अनिश्चित छ। हर कुरालाई जितेर पनि मानिस अन्ततः मृत्युसँग हार्नै पर्छ। मृत्युले सानो ठुलो केही भन्दैन। त्यसैले त कवि शिरोमणि लेखनाथ पौडेलले लेखेका छन्, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्र बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उनिधी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सिएर हान्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। शनिबार कलाकार छेत्री दिल्ली बजार स्थित आफ्नै निवासको कोठामा सुतेकै अवस्थामा मृत भेटिएका थिए। लामो समयदेखि नेपाली चलचित्रमा सक्रिय रहेको छेत्रीको 58 वर्षको उमेरमा निधन भएको हो। यस्तै आइतबार राति चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका कलाकार भट्टराईको निधन भएको हो। उनको 54 वर्षको उमेरमा निधन भएको हो। मृत्यु हुनुभन्दा एक दिन अगाडि मात्रै आफ्नो फेसबुकमा एक फोटो सेयर गर्दै दीपक छेत्रीलाई श्रद्धाञ्जली दिएका भट्टराईले सायदै कल्पना गरेका थिए भोलिपल्ट उनैका शुभचिन्तकहरू पनि उनलाई श्रद्धाञ्जली दिन बाध्य हुन्छन् भनेर। उनले लेखेका थिए, दीपकजी, तपाईँको आत्मशान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली।
कस्तो कहिले भने नमान्ने क्या त्यो, कहिले पनि भनेकै नमान्ने क्या। मैले घरमा बस भने भात पकाउने मान्छेसम्म छोडेको, भात खाएर बस है भनेको। ठुलो बोलाउँदै बाबा तिमी, बाबा तिमी, बाबा बाबा म एकचोटि भइहाल्छु त्यसलाई। माया गर्ने मान्छे थियो, माया गरेको मैले, माया बाबा फेरि एकपल्ट गएको बाबा, फेरि हामी तिनजनालाई छोडेर गएको।
कमरेड खगेन्द्र राई, कमरेड खगेन्द्र राई। एकैछिन। उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
भाइको चेन खुलै रहेछ र निस्किन लगाइसक्यो। पुरै आँधा रहेछ नि।
र सबैजनालाई यहाँ पछि आर्यघाटमा गइदिनका लागि अनुरोध गर्दछु।
पशुपति त्यो राजेशजीहरू उहाँ गइसक्यो, राजेशजीहरू गइसक्यो, बोर्डको हाम्रो साथीहरू गइसक्यो।
प्रोटोकलबाट कति तिनजना चारजना मान्छे उहाँले पठाउनु को मान्छे गएको
चलचित्र विकास बोर्डको वर्तमान अध्यक्षको निधन भएको छ। यो निधनको खबरले हामी चलचित्र प्राविधिक लगायत सम्पूर्ण चलचित्र क्षेत्रलाई एउटा टुरो बनाएको अनुभव गरेको छ हामीले। उहाँको आत्माले स्वर्गमा बास गरून्, भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्राविधिक सङ्घको तर्फबाट व्यक्तिगत पुष्कर लामा।
जाँदा अगाडि लाग्यो एकछिन, म यहीँ उभिएर।